हेलो एभ्रिवान, नमस्ते। Welcome to my YouTube channel Local Travel with Subhash. यो युट्युब च्यानलमा हजुरहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। पक्कै पनि आज म मेरो युट्युब च्यानल भिडियोमा एउटा छुट्टै भिडियोका साथ उपस्थित भएको छु र मेरा यात्रा र यात्रामा खिचिएका सम्पूर्ण भिडियोहरूलाई आवाजलाई विशेष गरी सुधारका लागि मसँग आज छ SX31 मोडलको माइक्रोफोन र यो माइक्रोफोनको अनबक्सिङ सँगसँगै यसमा भएका फिचरहरू र यसलाई अनबक्सिङ गरिसकेपछि यसलाई प्रयोग गरेर आवाजमा आएको भिन्नता र प्रयोगलाई आज म उदाहरणको रूपमा हेर्नेछु। यो मेरो पक्कै पनि यात्राको यो पहिलो मेरो सारथी हो। माइक्रोफोन जोडिएको छ, यसलाई म प्रयोग गरेर हेर्छु। यसलाई मैले दराजमा हेरेको थिएँ र दराजमा हेर्दै गर्दा यसको मूल्य करिब 3500-3600 रुपियाँ देखाएको थियो भने मार्केटबाट मैले यसलाई पर्चेस गरेको छु जम्माहरू 29 पोइन्ट। यो हो मेरो साथमा भएको SX31 model 3 in 1 multifunction wireless microphone। फटाफट हेरौँ अब यसलाई ढिलो नगरिकन। यसका थोरै फिचरहरू यहाँ देखि नै रहनु भएको छ र फिचर लाग्छौँ फटाफट यसको अनबक्सिङतर्फ, जसका लागि मसँग केही टुल बक्सहरू छन्। मेरा जुगाड गरिराखेका टुल बक्सहरू यसबाट हेर्छौँ यसमा के प्रयोगमा आउँछ र प्रयोग सँगसँगै सर्वप्रथम यसमा यो बाहिर लगाएको जो बक्सलाई हामीहरू अनबक्सिङतर्फ जोड्न चाहन्छौँ।
पहिलो अनबक्सिङ हो।
अनबक्सिङ सकिएको छ। अनबक्सिङ सँगसँगै अब लाग्छौँ यसको पर्फर्मेन्सतर्फ। कस्तो पर्फर्मेन्स गर्छ, पूर्ण काम गर्छ कि गर्दैन विचार गर्छौँ। फाइनल्ली माइक्रोफोन सेटअप गरेर अहिले म आवाजको प्रयोग गर्दैछु। यसले बाहिरको साउन्डहरूलाई काट्छ कि काट्दैन, नोइजहरू बाहिरको सुनिन्छ कि सुनिँदैन, के हुन्छ कस्तो हुन्छ अब विचार गरौँ बिस्तारै। यो चिजलाई मैले प्र्याक्टिस गर्दैछु, हेर्दैछु। बाहिरको आवाज धेरै नै छ र यसले त्यो बाहिरको आवाजलाई काट्छ कि काट्दैन, काट्न सक्छ कि सक्दैन, कस्तो काम गर्छ यसलाई प्रयोग गरेर हेर्नेछु र हजुरहरूलाई यसको फाइनल रिजल्ट बताउनेछु। र त्यसपछि म फेरि मोटरसाइकलको साथमा कतिको काम गर्दैछ, अब मस्त चलिरहेको छ। यो माइकलाई कहाँ राख्ने भन्ने नै थाहा छैन। कार्टुन भिडियो म बनाइरहेको छु, एडिटिङ पनि कार्टुन छ, भिडियो पनि कार्टुन छ। बिस्तारै यसलाई मैले सुधार्नेछु, कन्फिडेन्ट बिस्तारै ल्याउनेछु। जब कन्फिडेन्ट आउँछ, निखार आउँछ, त्यसपछि पक्कै नै राम्रो होला। वाह, हलनचोकदेखि बाराहीघाटतर्फ जाने बाटो, हलनचोकदेखि बाराहीघाटतर्फ हामीहरू जाँदैछौँ। पोखराको सुन्दर हरियाली सहर मनमोहक छ। आनन्द छ। मेरो आवाज पक्कै पनि आएको नै होला, सुनेको छैन, मैले केवल भिडियो गराइरहेको छु र भिडियोको अन्तिममा विचार हुनेछ के हुन्छ।
Thank you for watching. अर्को भिडियोमा फेरि भेट्नेछौँ।
मलाई हल्का केही बेटर नै लाग्यो र सेटिङ पनि नमिलेर होला यसमा।
तबसम्मका लागि बाई बाई।